नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म रिम्शा सिलाकार। सुरुमा शीर्ष समाचार। सामाजिक सञ्जाल प्लेटफर्म बन्द भएपछि सर्वत्र विरोध। सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट। बन्द भएका मध्ये 8 कम्पनी सरकारको सम्पर्कमा। एमालेको विधान महाधिवेशन सुरु। राजनैतिक विधान संशोधनदेखि सांगठनिक प्रतिवेदनमा छलफल हुने। विद्याको आत्मरक्षा पत्रले तरंग। मानव बेचबिखनका घटना वर्षेनी बढ्दै। गत वर्ष मात्र 200 भन्दा बढी उजुरी दर्ता। पुनर्स्थापना र न्यायमा पीडितको पहुँच सीमित। गाजा शहरको 40% भाग कब्जा गरेको इजरायली सेनाको दावी। बाँकी बन्धक फिर्ता नभएसम्म कारवाही थप तीव्र बनाउने चेतावनी। र 22 महिनापछि दशरथ रंगशालामा अन्तर्राष्ट्रिय फुटबल हुँदै। नेपाल र बंगलादेशबीच भोलि मैत्रीपूर्ण प्रतिस्पर्धा। दुवैलाई क्षमता परीक्षणको अवसर। स्पेस समाचार सुरु गरौँ सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णयको चौतर्फी विरोध सम्बन्धी प्रसंगबाट। दर्ता नभएका सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। सरकारले बिहिबार रातिदेखि फेसबुक लगायत विभिन्न सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गरेपछि शुक्रबार त्यस विरुद्ध सर्वोच्च अदालतमा रिट परेको हो। सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेका अनुसार रिट दर्ता भने भइसकेको छैन। एउटै विषयमा एकभन्दा बढी रिट आएका कारण सबै रिट अध्ययन गरी बाँकी प्रक्रिया आइतबार मात्रै हुने सहायक प्रवक्ता पाण्डेले बताएका छन्। सरकारले सर्वोच्च अदालतकै फैसलालाई टेकेर सूचीकरण हुन नआएका 25 वटा सामाजिक सञ्जाल प्लेटफर्म बन्द गर्ने निर्णय गरेको थियो। सोही अनुसार दूरसञ्चार प्रदायक कम्पनी र इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले सरकारले निर्णय गरे अनुसारका सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गरिएको सूचना जारी गरिसकेको छ। सरकारले फेसबुक लगायत सामाजिक सञ्जाल बन्द गर्ने निर्णय सार्वजनिक भएसँगै यसलाई लिएर आलोचना भइरहेको छ। सर्वोच्च अदालतले स्वदेशी वा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा साधिकार निकायमा दर्ता गर्न भनेको थियो। सामाजिक सञ्जालमा प्रकाशन प्रसारण हुने अनिच्छित सामग्रीको मूल्याङ्कन, अनुगमन, जिम्मेवार बनाउन, दुरुपयोगलाई निरुत्साहित समेत बनाउनलाई कानूनी प्रबन्ध गर्न भनेको हो। तर सर्वोच्चले यस्तो गर्नु पूर्व कानूनी प्रबन्ध गर्न भनेको छ। यद्यपि सरकारले कुनै कानूनको प्रबन्ध भने गरिसकेको छैन। सामाजिक सञ्जाल सम्बन्धी विधेयक भने राष्ट्रिय सभामा छलफलको क्रममा रहेको छ। सरकारले बन्द गरेका 26 वटा सामाजिक सञ्जालमध्ये 8 वटा सामाजिक सञ्जाल सरकारको सम्पर्कमा आएका छन्। शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको निर्देशनमा नेपाल दूरसञ्चार प्राधिकरणले बन्द गर्नका लागि इन्टरनेट सेवा प्रदायकलाई पत्र लेखेका मध्ये सो बराबरका सामाजिक सञ्जालका सञ्चालकहरू सम्पर्कमा आएका हुन्। नेपालका लागि केन्द्रित गरेर सञ्चालन गरेको हाम्रो पात्रले बिहिबार नै दर्ता प्रक्रिया थालेर निष्क्रिय हुनबाट जोगिएको छ। त्यस लगत्तै मेटाले समेत अनौपचारिक रूपमा सम्पर्कमा आएर सूचीकरणका लागि आवश्यक कागजातबारे बुझेको सञ्चार मन्त्रालयले जनाएको छ। मेटा फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, वाट्सएप र थ्रेड्सको सञ्चालक कम्पनी हो। यस्तै शुक्रबार ट्विटरले पनि सरकारसँग आधिकारिक रूपमा सम्पर्कमा आएको मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले जानकारी दिएका छन्। शुक्रबार नै चिनिया सामाजिक सञ्जाल कम्पनी विच्याटले समेत सरकारसँग सम्पर्कमा आएर सूचीकरणको प्रक्रियाबारे जानकारी मागेको मन्त्रालयले जनाएको छ। सरकारले बन्द गर्न निर्देशन दिएका मध्ये अब YouTube, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, MeWe, MeWe, Line, Imo, Zalo र सोल सम्पर्कमा आएका छैन। त्यसमध्ये युट्युब, लिङ्कडिन अत्याधिक रूपमा प्रयोगमा रहेका सामाजिक सञ्जाल हुन्। स्न्यापच्याट, क्लब हाउस र इमो सामान्य प्रयोगमा रहे पनि बाँकी भने धेरै प्रयोगमा छैन। राष्ट्रिय मानवाधिकार आयोगले सरकारले सामाजिक सञ्जाल बन्द गर्ने भनी गरेको निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको छ। आयोगले शुक्रबार जारी गरेको विज्ञप्तिमा सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले लोकतान्त्रिक शासन व्यवस्थाको मर्म, संविधानले प्रत्याभूत गरेका मौलिक अधिकार र अन्तर्राष्ट्रिय कानूनी दायित्वहरूमाथि प्रतिकूल असर पार्ने चेतावनी दिइएको छ।
आयोगका अनुसार सामाजिक सञ्जालहरू लामो समयदेखि संचार र जनजीवनको अभिन्न अङ्ग बनेका छन्। तसर्थ नियमन र व्यवस्थापनका लागि वैकल्पिक उपाय अवलम्बन गर्नुपर्नेमा आयोगले जोड दिएको छ। आयोगले यस कदमले मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 र नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र 1966 मा उल्लेखित अभिव्यक्ति स्वतन्त्रताको अधिकारसँग समेत मेल नखाने प्रश्न पारेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको दोस्रो विधान महाधिवेशन सुरु भएको छ। निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नारा सहित महाधिवेशन सुरु भएको हो। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आज ललितपुरको सनराइज सभा हलमा महाधिवेशनको उद्घाटन गरेका छन्। महाधिवेशनमा शुक्रबार राजनैतिक प्रतिवेदन सहित विभिन्न दस्तावेज र विधान संशोधन प्रस्ताव प्रस्तुत गरिएको छ। विधान महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यताको विषयलाई अनावश्यक ढंगले उचालेको टिप्पणी गरेका छन्। उनले सो विषयमा महाधिवेशनसँग सम्बन्धित नभएकाले छलफल हुनै नसक्ने बताए।
पार्टीमा कतिपय विषयहरू अनावश्यक ढङ्गले अलिकति संवेदनशील बनाइएका छन् या बनेका छन्, तर ती कुराहरू विधान संशोधनसँग सम्बन्धित छैन र विधान महाधिवेशनसँग सम्बन्धित विषय होइन।
यसैबीच अध्यक्ष ओलीले 2084 सालको निर्वाचनमा आफ्नो पार्टीले एकल बहुमत ल्याउने दावी पनि गरेका छन्। सिंगो पार्टी पंक्तिलाई परिचालन गरेर अघि बढ्यौं भने एमालेलाई बहुमत ल्याउनबाट कसैले रोक्न नसक्ने उनको जिकिर थियो।
हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय संगठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन। हामी बहुमत ल्याउन सक्छौँ।
फरक प्रसंगमा प्रधानमन्त्री ओलीले नेपाली भूमि लिपुलेकमा व्यापारी मार्ग बनाउने भारत र चीनको समझदारीबारे आफूले चीनसँग स्पष्ट कुरा राखेको पनि बताएका छन्। आफूले चीनका राष्ट्रपति सी जिनपिङसँग औपचारिक भेटवार्तामा नेपाली भूमिलाई दुई ठूलो मुलुकमा व्यापारिक मार्ग बनाउने समझदारीप्रति असहमति जनाएको प्रश्न पारे।
चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय औपचारिक वार्तामा मैले अरू कुराहरूसँगै लिपुलेख सम्बन्धमा भारत र चीनका बीचमा भएको सम्झौता हाम्रो भूमिमाथि, हाम्रो भूमिबाट दुईटा देशले व्यापार आदान प्रदान गर्ने, व्यापारिक आदान प्रदान गर्ने भन्ने सम्झौता हाम्रो भूमिमा दुईटा देशले गर्न मिल्दैन, त्यसकारण यसमा हाम्रो असहमति रहेको छ भन्ने कुरा मैले स्पष्ट ढङ्गले राखेँ।
एमाले विधान महाधिवेशनको दोस्रो दिन भदौ 21 गते प्रस्तुत गरिएको दस्तावेजको 10वटा समूह बनाई छलफल गर्ने र भदौ 22 गते समूहबाट आएका सुझावलाई प्रस्तुतिकरण गर्ने र सुझावमाथि प्रत्युत्तर दिने कार्यतालिका छ। महाधिवेशनमा देशभरिका 2026 जना प्रतिनिधि र आयोजकका हैसियतमा 315 जना थप गरी कुल 2341 जनाको सहभागी हुनेछ। यता पूर्व राष्ट्रपति भण्डारीको पक्षमा खुलेर लागेका एमाले स्थायी कमिटी सदस्य कर्ण थापालाई पार्टीले जारी विधान महाधिवेशनमा फरक मत राख्न दिने भएको छ। ललितपुरको गोदावरीमा चलिरहेको महाधिवेशनमा पार्टीका महासचिव शंकर पोखरेलले सांगठनिक प्रतिवेदन प्रस्तुत गरिसकेपछि थापाले फरक मत पढेर सुनाउन दिइने भएको हो। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण, 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने लगायतको विषयलाई थापाले 32 पेजको लिखित फरक मत तयार गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले पठाएको पत्र अध्ययन गरेर सुझाव दिन अनुरोध गरेकी छन्। शुक्रबारबाट ललितपुरको गोदावरीमा सुरु भएको दोस्रो विधान अधिवेशनमा सहभागी हुन वञ्चित गराइएको भन्दै पूर्व राष्ट्रपति भण्डारीले शुभकामना सन्देश दिँदै चिठी अध्ययन गर्न आग्रह गरेकी छन्। नेकपा एमालेको सचिवालय बैठकले पार्टी सदस्य नरहेको व्यक्ति विधान अधिवेशनमा सहभागी हुन नसक्ने निर्णय गरेको थियो।
बिहिबार साँझ बसेको सचिवालय बैठकले पार्टीले कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय केन्द्रीय कमिटिको अधिकार क्षेत्रभित्र पर्ने र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नभएको अवस्थामा विधान अधिवेशनमा एजेन्डा पनि बन्न नसक्ने बताएको थियो। पार्टीको सचिवालय बैठकले अधिवेशनमा जान रोकेपछि भिडियो सन्देश दिँदै भण्डारीले प्रतिनिधिहरूलाई सफलताको शुभकामना व्यक्त गरेकी छन्। एमाले र आफ्नो उद्देश्य एउटै भएकाले सबैले मिलेर समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य पूरा गर्नुपर्ने उनको भनाइ छ।
मैले यहाँहरूलाई हिजो मात्र एउटा पत्र मार्फत आफ्ना विचारहरू सबै राखिसकेको छु। यहाँहरूले प्राप्त गरिसक्नुभयो र अध्ययन पनि गर्नुभएकै होला। यहाँहरूको उपयुक्त सल्लाह सुझाव पनि मैले अपेक्षा गरेको छु। नेकपा एमालेको काँधमा देशको ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्न यहाँहरू भावनात्मक हिसाबले, सङ्गठनात्मक हिसाबले हार्दिक ढङ्गले अगाडि बढ्नुहोस्। म पनि सधैँ यहाँहरूकै साथमा हुनेछु।
स्पेस समाचारका बाँकी प्रसंग अघि छोटो विश्राम। अब स्पेस समाचारका बाँकी प्रसंग। नेपालमा हरेक वर्ष मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाइन्छ। सरकारी कार्यक्रम, जनचेतना अभियान, नाना जुलुस आदि आयोजना पनि गरिन्छ। तर यी सबैका बावजुद पनि मानव बेचबिखनका घटनामा खासै कमी आएको छैन। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अनुसार गत वर्ष मात्रै 200 भन्दा बढी मानव बेचबिखनका घटना दर्ता भएका छन्। तर यी केवल उजुरी परेका र पत्ता लागेका घटना मात्र हुन्। यथार्थमा यो संख्या अझै धेरै हुन सक्ने अनुमान विज्ञहरूको छ। हेरौँ यो रिपोर्ट।
चितवनकी रमा शर्मा, नाम परिवर्तित, जसको कथाले नेपालमा मानव बेचबिखनको डरलाग्दो चित्र प्रस्तुत गर्छ। गरिबी र चार सन्तानको पालन पोषणको चिन्ताले सताएकी रमालाई एक अपरिचित व्यक्तिले सामाजिक सञ्जाल मार्फत विदेश पठाउने प्रलोभन देखाए। घरको दुःख र छोराछोरीको भोक मेटाउने आशमा उनले दलालको कुरा पत्याइन्। तर कुवेतको सपना देखाएर भारतको वेश्यालयमा पुगेपछि मात्र उनले आफू बेचिएको थाहा पाइन्। रमा त एक प्रतिनिधि पात्र मात्र हुन्। यस्ता सयौं रमाहरू हरेक वर्ष बेचिने गरेका छन्। अहिले सूचना सञ्चार र प्रविधिको विकाससँगै सहरका टाठाबाठा र शिक्षित वर्ग समेत सजिलै दलालका फन्दामा पर्ने गरेका छन्। फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालहरू बेचबिखनको नयाँ माध्यम बन्न पुगेका छन्। दलालहरूले आकर्षक जागिर, विदेशमा राम्रो कमाई र सजिलो जीवनको प्रलोभन देखाएर युवा युवतीहरूलाई आफ्नो जालमा फसाउँछन्। नेपालमा मानव बेचबिखन एक गम्भीर समस्याको रूपमा देखिएको छ। श्रम, यौन शोषण, जबरजस्ती विवाह र साइबर स्लेभरी जस्ता नयाँ आयामहरू थपिएका छन्। नेपालमा प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 मा मात्रै 170वटा मानव बेचबिखनका उजुरी दर्ता भएका छन्, जसमा 215 जना पीडित छन्। पीडित मध्ये करिब 92% महिला र बालबालिका रहेका छन्। यसले बेचबिखन अझै पनि समाजका कमजोर वर्गलाई लक्षित गरिरहेको पुष्टि गर्छ। यस्ता समस्याको समाधानका लागि सरकारी र गैर सरकारी क्षेत्रबाट के कस्ता प्रयास भइरहेका छन् त? महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बेचबिखन नियन्त्रण र रोकथामका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको दावी गर्छ।
यो एउटा चाहिँ अहिले चाहिँ तिनै तहको सरकारको जिम्मेवारीमा छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। त्यसपछि तपाईँको चाहिँ नेपाल प्रहरीमा मानव बेचबिखन तथा नियन्त्रण अनुसन्धान ब्युरो भन्ने छ, बबरमलमा एउटा छुट्टै अफिस छ। त्यहाँ वरिष्ठ प्रहरी उपरीक्षकको कमान्डमा चाहिँ त्यहाँ अफिस छ होइन। त्यसपछि अरू जिल्लाहरूमा त्यसको युनिटहरूले चाहिँ काम गरिरहेको छ।
सरकारको प्रयासका बावजुद पनि मानव बेचबिखन सम्बन्धी मुद्दामध्ये करिब 38% मात्र दोषी ठहर भएको छ। यसले अपराधीहरूलाई थप हौसला मिलेको देखिन्छ। नेपाल भारत सीमापार बेचबिखन अझै रोकिएको छैन भने वैदेशिक रोजगारीको नाममा पनि युवा युवतीहरू बेचबिखनमा पर्ने गरेका छन्। मानव बेचबिखन तथा ओसार पसार रोक्न सबै एकजुट हुनुपर्नेमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीको जोड छ।
सम्पूर्ण सरकारी, गैर सरकारी सङ्घ संस्थाहरू सबैको सहयोगको आवश्यकता भएकोले यो जुन नराम्रो एउटा हाम्रो देशमा या विश्वमा नै भनौँ यो मानव बेचबिखनको जुन
गत वर्ष मात्रै 3612 सचेतनामूलक कार्यक्रम सञ्चालन गरी 1 लाखभन्दा बढी मानिससम्म मानव बेचबिखन सम्बन्धी सूचना पुर्याइएको छ। पीडितहरूको उद्धार धेरै भए पनि पुनर्स्थापना र न्यायमा पहुँच अझै सीमित छ। दोषीलाई सजायको दर बढाउन पीडितलाई दीर्घकालीन सहयोग पुर्याउन र सीमा निगरानीलाई अझ कडाई गर्न सकिए मात्र मानव बेचबिखन विरुद्धको लडाईँ प्रभावकारी बन्ने देखिन्छ। स्पेस 4K समाचारका लागि क्यामेरामा हृदय शाक्यका साथ युवराज पङ्गाली, काठमाडौँ।
संसदीय सुनवाई संयुक्त समितिको सभापतिमा रामहरि खतिवडा निर्विरोध निर्वाचित भएका छन्। समितिको शुक्रबार साँझ बसेको बैठकमा सभापतिमा खतिवड़ालाई निर्वाचित गरियोस् भन्दै नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रस्ताव गरेकोमा नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले समर्थन जनाएका थिए। लगतै समितिमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले निर्विरोध सभापति चयन गरेको घोषणा गरेका छन्।
माननीय रामहरि खतिवड़ालाई संसदीय सुनवाई समितिको सभापति पदमा निर्वाचित गरियोस् भनी मान्य सदस्य श्याम कुमार घिमिरे प्रस्तावक र मान्य सदस्य महेश कुमार बर्तौला समर्थक रहनुभएको एक मात्र सूचना प्राप्त भएको हुँदा मान्य रामहरि खतिवडा संसदीय सुनवाई समितिको सभापति पदमा निर्विरोध निर्वाचित भएको घोषणा गर्दछु।
यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले संसदीय सुनवाई संयुक्त समितिको सभापतिमा खतिवडा निर्वाचित भएपछि संसद सचिवालयको ध्यानाकर्षण गराएको छ। निजामती विधेयकमा भएको कुलिङ पिरियड छेडखानीमा नैतिक जिम्मेवार ठहरेपछि राज्य व्यवस्था समितिबाट राजीनामा दिएका खतिवडा संसदीय सुनवाई समितिमा जिम्मेवारी दिएपछि राजसपाले प्रश्न उठाएको हो। मकवानपुरको बकैया गाउँपालिका 5 गरगरे स्थित लीलाराम जिम्बाको किराना पसलमा आगलागी हुँदा करिब 2 करोड बराबरको क्षति भएको छ। मकवानपुर प्रहरीका अनुसार शुक्रबार बिहान घरमा पूजा गर्दा बालेको दियोमा पेट्रोल राखेको ड्रम पल्टेर पर्दा आगलागी सुरु भएको हो। आगो नियन्त्रणमा लिन इलाका प्रहरी कार्यालय गरगरेको प्रहरी टोली, हेटौडा उपमहानगरपालिकाको दमकल फापरबारी र हात्तीसुडे प्रहरी चौकीको थप टोली र बागमती गाउँपालिकाको दमकल खटिएका थिए। करिब 2 घण्टापछि आगो पूर्ण रूपमा निभाइएको मकवानपुर प्रहरी प्रवक्ता डीएसपी श्याम अर्यालले जानकारी दिएका छन्। उनका अनुसार आगलागीमा परी पसल सञ्चालक 45 वर्षीय लीलाराम जिम्बा गम्भीर घाइते भएका छन्। उनको हात र खुट्टा दुवै भाग पोलिएको छ। प्रारम्भिक उपचारपछि चुरे हिल अस्पतालमा भर्ना गरिएको र शरीरको 40% भाग जलेको हुँदा थप उपचारका लागि काठमाडौँ स्थित कीर्तिपुर वन अस्पतालमा रेफर गरिएको प्रवक्ता अर्यालले बताएका छन्। आगलागीबाट जिम्बाको 2 तले पक्की घर, हातेमालो सहकारीबाट ल्याएको करिब 15 लाख नगद, 30वटा ग्यास सिलिन्डर, पेट्रोल, डिजेल, खाद्यान्न, लत्ता कपडा, फर्निचर लगायतका सामान नष्ट भएका छन्। साथै घरभित्र रहेको बाप्र 03 006 प 1897 नम्बरको पल्सर मोटरसाइकल र किनमेलका लागि आएका नारायण बहादुर स्याङतानको नाममा दर्ता भएको ना 49 प 13 नम्बरको मोटरसाइकल पनि जलेर नष्ट भएको छ। स्पेस समाचारका बाँकी प्रसङ्ग अघि फेरि छोटो विश्राम।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्ट मित्र छान्छ। पप्पु मिन्टु बले भैरे पल्ला घरे काका, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्डलिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना free internet. My Worldlink app, Worldlink website वा हजुरको नजिकैको शाखामा जानुहोस्। छिटो भनेकै वर्ल्डलिङ्क।
शैक्षिक उत्कृष्टताको 3 दशक, त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त,
UGC बाट QAA मान्यता प्राप्त।
बानेश्वर बहुमुखी क्याम्पसमा शैक्षिक सत्र 2082-83 का लागि BBS, BEd, BA, BSW, psychology र मास कम्युनिकेसनमा भर्ना खुल्यो।
बानेश्वर क्याम्पस नै किन?
अनुभवी प्राध्यापकहरूद्वारा स्मार्ट क्लासहरूमा गुणस्तरीय शिक्षाका लागि,
समृद्ध पुस्तकालय, आधुनिक ल्याब र खेलकुदका लागि विशाल मैदान।
काठमाडौँको मुटुमा अवस्थित शान्त र सुरक्षित शैक्षिक वातावरण सहितको
भर्ना सीमित अवधिका लागि मात्र खुला छ।
बानेश्वर बहुमुखी क्याम्पस, शान्तिनगर, काठमाडौँ।
विस्तृत जानकारीका लागि बानेश्वर बहुमुखी क्याम्पस, शान्तिनगर, काठमाडौँ। Phone number 014620310, 014620332। Email baneshwarcampus2047@yahoo.com।
वेबसाइट www.baneshwarcampus.edu.np।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
उत्कृष्ट मसलाहरूले स्वाद मात्र निखार्दैन, हर परिकारको मौलिक कथा पनि भन्दछ। उत्कृष्टताको खोजमा हर सम्भव गरे। अन्ततः मैले एक ब्रान्ड भेटेँ जुन उत्कृष्ट स्रोतबाट चुनिएर एलटिजी प्रविधिले पिसिएको छ। क्याच स्पाइसेस, मेरो उत्कृष्ट स्वादको रहस्य अब नेपालमा उपलब्ध छ।
प्रस्तुत छ प्यारासुट एडभान्स्ड बेबी रेन्ज, जसमा छ भर्जिन कोकोनट ओइल। यसले शिशुको कोमल स्किनलाई सफा गरी पोषण दिन्छ। प्यारासुट एडभान्स्ड बेबी, तपाईको बेबीको ग्रोथ पार्टनर।
स्पेस समाचारमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्ष 2082-83 मा सुरु भएको केही सातामै घरजग्गा बजारमा चर्को मन्दी देखिएको छ। गत वर्षको तुलनामा केही चलायमान देखिएको कारोबार यो वर्षको श्रावण महिनादेखि झनै घटेको छ। आर्थिक शिथिलता र सरकारी ढिलासुस्तीको दोहोरो मारले घर जग्गा बजार मारमा परेको व्यवसायीहरूको आरोप छ। हेरौं यो रिपोर्ट।
चालु आर्थिक वर्ष 2082-83 सुरु भएदेखि देशभर घरजग्गा कारोबारमा भारी गिरावट आएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार 2081 साउनमा 43,835 वटा घरजग्गा कारोबार भए पनि 2082 साउनमा मात्र 31,621मा झरेको हो। यो अघिल्लो वर्षको साउनको तुलनामा 28% र गत असारको तुलनामा 43%ले कम हो। काठमाडौँ उपत्यकामा पनि बजार मन्द देखिएको छ। उपत्यकामा जम्मा 3020 कारोबार भएका छन्। ललितपुरको लगनखेलबाट 616, भक्तपुरबाट 820 र काठमाडौँका विभिन्न मालपोत कार्यालयबाट थोरै मात्र कारोबार भएको देखिन्छ। नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णु प्रसाद घिमिरेका अनुसार यस गिरावटको मुख्य कारण सरकारको नीति हो। सरकारले जग्गा वर्गीकरणको म्याद असारमा सकिदिएपछि साउनदेखि कित्ताकाट बन्द भएको छ, जसले व्यवसायीहरूलाई ठूलो झड्का दिएको अध्यक्ष घिमिरेको भनाइ छ।
अब हामीले चाहिँ अलिकति यो राष्ट्र ब्याङ्कको नीति आएपछि अलिक उत्साह पनि भइरहेका थियौँ। ब्याङ्कहरू, वित्तीय संस्थाहरूले पनि घर जग्गालाई चाहिँ अब कारोबार गर्न लगानी गर्ने, त्यसमा पनि लोन टु भ्याल्यु रेसियो पनि बढाउने, अनि होम लोन गर्नेलाई पनि 2 करोडदेखि 3 करोडसम्म लोन दिने भन्ने कुरामा आइसकेपछि अब उत्साहजनक हिसाबले चाहिँ अब हामी पनि व्यवसायहरू अगाडि बढिरहेका थियौँ। यो त्यो हुँदाहुँदै उत्साह अलिकति जाँगर चढ्दा चढ्दै ठ्याक्कै फेरि यो किताकाट बन्द भएर ढ्याप्पै रोक्यो। अब यो किताकाट रोकिनु र बन्द हुनु भनेको त सरकारकै कुरा हो, होइन? सरकारले वर्गीकरणको 1 वर्ष म्याद थपेको थियो, त्यो असारमा सिद्धियो। असारमा सिद्धिएपछि साउन 1 गतेबाट किताकाट रोकियो। किताकाट रोकिसकेपछि अब यो खोल्नलाई फेरि समस्या, कतितिरबाट चाहिँ कति मन्त्रालयको सहमति लिनुपर्ने, कति के छ।
आर्थिक शिथिलता र सरकारी ढिलासुस्तीको दोहोरो मारले घरजग्गा बजार ठप्प हुँदै गएको व्यवसायीहरूको आरोप छ। अब सरकारको स्पष्ट नीति र तत्काल निर्णय बिना बजार उकासिन गाह्रो देखिन्छ।
अब विदेशका समाचार। इजरायली सेनाले गाजा शहरको 40% भाग कब्जा गरेको दावी गरेको छ। सेनाले गाजामा पूर्ण नियन्त्रण प्राप्त गर्न ठूलो कार्यवाहीको तयारी गरिरहेको बताएको बीबीसीले जनाएको छ। पत्रकार सम्मेलनमा इजरायली सेनाका प्रवक्ता एभी डेभरिनले अब गाजामा हमासको पूर्वाधार ध्वस्त पार्न ठूलो र शक्तिशाली अपरेसन सुरु गर्ने जानकारी दिएको खबरमा उल्लेख छ। आउँदा दिनहरूमा गाजा शहर र वरपरको कार्यवाहीलाई अझ तीव्र बनाउने तयारी गरिरहेको उनले बताए। इजरायली सेनाका प्रवक्ताका अनुसार सबैतिर हमासलाई पछ्याउने जारी राख्ने र बाँकी इजरायली बन्धकहरू फिर्ता नभएसम्म यो अभियान समाप्त हुने छैन।
पछिल्ला दिनहरूमा इजरायलले गाजा शहर वरिपरि आफ्नो आक्रमण तीव्र बनाएको छ। यसअघि हमासले सबै बन्धकहरूलाई रिहा गर्ने प्रस्ताव गरेको थियो, तर इजरायलले त्यसलाई अस्वीकार गर्यो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयले यो हमासद्वारा फैलाइएको झुटो कथा भन्दै यसमा केही नयाँ कुरा नभएको उल्लेख गरेको छ। अब खेलकुदका समाचार। नेपाल र बंगलादेश बीच हुने दुई मैत्रीपूर्ण फुटबल खेलको प्रतीक्षा अब सकिँदैछ। दशरथ रंगशालामा शनिबार साँझ 5:30 बजे यी दुई टिम बीच पहिलो खेल हुँदैछ, जसका लागि नेपाल र बंगलादेश दुवै एकदम तयार अवस्थामा छन्। यो खेल मैत्रीपूर्ण मात्र नभई घरेलु टोलीका लागि आफ्नो तयारी र क्षमतालाई परीक्षण गर्ने सुनौलो अवसर हो भने बंगलादेश पनि पर्याप्त तयारीका साथ मैदान उत्रनेछ। एक रिपोर्ट।
त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा 22 महिनापछि अन्तर्राष्ट्रिय फुटबल म्याच हुने भएको छ, जहाँ घरेलु टोली नेपालले बंगलादेशसँग दुई मैत्रीपूर्ण फुटबल खेल खेल्नेछ। एएफसीले सो मैदानमा खेल्न स्वीकृति नदिए पनि बंगलादेश खेल्न तयार भएपछि नेपालसँग दुईवटा मैत्रीपूर्ण म्याच खेल्ने टुङ्गो लागेको हो। दशरथ रंगशालामा हुने पहिलो खेल शनिबार साँझ 5:30 बजे सुरु हुनेछ। प्रशिक्षक म्याट रसका अनुसार यो केवल मैत्रीपूर्ण खेल होइन, नेपाली टोलीका लागि आफ्नो रणनीति, तालमेल र आत्मविश्वास परीक्षण गर्ने ठूलो अवसर हो।
Yes, we've had a good preparation for two friendlies against Bangladesh. We expect a tough physical game with a very excitable and passionate crowd, which I know our boys are really looking forward to. But there'll be close games. We talk about preparation for the next AFC qualifiers, but when the whistle goes, it's about that 90 minutes tomorrow night.
Nepali टिमका कप्तान किरण चेम्जोङ पनि टोलीको मनोबल उच्च रहेको बताउँछन्।
We love to see Hamza in this too friendly. To be honest, we all Nepalese football fans also really want to see him, and we love to see him in our stadium, who has big name. But unfortunately, his busy schedule, he is not able to play here against with us, but it's okay.
उता बंगलादेशका प्रशिक्षक जेभियर क्याब्रेरा पनि आफ्नो टोलीको तयारीप्रति आशावादी छन्। नेपालसँगको खेलले बंगलादेशलाई अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि तयार गराउने उनको विश्वास छ।
And very excited. It's been a long time. I think we have been trying to play some friendlies with Nepal. I think two teams that of a very similar level in very similar moments also. And I think it's going to be a great challenge to test ourselves, both of us, where we are.
Nepal र बंगलादेश बीचको दोस्रो मैत्रीपूर्ण खेल भने मंगलबार हुनेछ। दुवै खेलको समग्र नतिजाका आधारमा विजेता घोषित गरिनेछ। यदि दुवै खेल बराबरी भए वा एक एक खेल दुवैले जिते दोस्रो खेलपछि पेनाल्टी सुटआउट मार्फत नतिजा तय गरिनेछ। घरेलु मैदान, समर्थक र जितको लक्ष्यसहित नेपाली टोली मैदानमा उत्रिन तयार छ। के रसको रणनीति र किरणको नेतृत्वमा नेपाल विजयी होला, त्यो भने हेर्न बाँकी छ।
हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनु अघि फेरि एकपटक शीर्ष समाचार। सामाजिक सञ्जाल प्लेटफर्म बन्द भएपछि सर्वत्र विरोध। सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट। बन्द भएका मध्ये 8 कम्पनी सरकारको सम्पर्कमा। एमालेको विधान महाधिवेशन सुरु। राजनैतिक विधान संशोधनदेखि सांगठनिक प्रतिवेदनमा छलफल हुने। विद्याको आत्मरक्षा पत्रले तरंग। मानव बेचबिखनका घटना वर्षेनी बढ्दै। गत वर्ष मात्रै 200 भन्दा बढी उजुरी दर्ता। पुनर्स्थापना र न्यायमा पीडितको पहुँच सीमित। गाजा शहरको 40% भाग कब्जा गरेको इजरायली सेनाको दावी। बाँकी बन्धक फिर्ता नभएसम्म कारबाही थप तीव्र बनाउने चेतावनी। र 22 महिनापछि दशरथ रंगशालामा अन्तर्राष्ट्रिय फुटबल हुँदै नेपाल र बंगलादेशबीच भोलि मैत्रीपूर्ण प्रतिस्पर्धा। दुवैलाई क्षमता परीक्षणको अवसर। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।